Good morning.
Good morning, good morning, good morning.
ल, आजको टेन्टको बसाइ कस्तो भयो रियाज?
आज मेरो चाहिँ फर्स्ट टाइम हो, मलाई चाहिँ ठिकै भयो, अलिक चिसो भयो, तर मलाई चाहिँ रमाइलो लाग्यो। जे होस्, पहिलो क्याम्पिङ हो मेरो चाहिँ। All good, all good.
ल केटाहरू, सनराइज सनराइज भन्दै माथिको सबै टिप टपमा उक्लिसकेछन्। ऐ। र अहिले चाहिँ हामी नारायणथान बेठान चोकको माथि टपमै छौँ। अब यो नारायणथान बेठान चोक महाभारत रेन्जको काठमाडौँ वरिपरिको हाइएस्ट पोइन्ट हो भनेदेखि नेपाल अधिराज्यभरिको महाभारत रेन्जको हाइएस्ट पोइन्ट भनेको सैलुङ डाँडा हो भनेदेखि अहिले सनराइज हुने बेला भइसकेको छ। जुन यहाँ रातो लाइन जसले गर्दाखेरि लगभग लगभग हेभेन एन्ड अर्थको लाइन जस्तै देखिरहेछ र वरिपरि 360 डिग्रीमा देखिएका दृश्यहरू यसो। हिमाल पनि। यो चाहिँ बेठान चोकमा अवस्थित नारायण मन्दिर, त्यही भएर यसलाई नारायण थान पनि भन्दो रहेछ, होइन दाइ? यसो दिदिएको। अब डबल जुममा एकचोटि फेरि ट्याक्क एक राउन्ड। अब यो हिमालयन रेन्ज यो क्यामेराबाट हेर्दाखेरि यो पिक पिक चाहिँ आकाशबाट झुन्डिएको जस्तो देखिरहेको छ, हेरौँ त है। बादलको माथि हिमालयन रेन्ज। सनराइज भइसकेको छ भनेदेखि अब वरिपरि फेरि पनि यो सूर्यको किरणले सबैलाई न्यानो बनाएको एउटा दृश्य फेरि पनि खिच्दैछु।
डबल जुममा खिच्दैछु। ल हाम्रो केटाहरू, ल विवेक के भन्नु छ अब?
अब सनराइज हेरियो, अब रमाइलो भइरहेछ।
ल पहिलाचोटि आउँदाखेरि सेकेन्डपल्ट आउँदाखेरि कुन चाहिँ मोस्ट एडभेन्चरस एक्साइटेड भयो?
अब आउँदाखेरि त अब पहिला जति नै हो एक्साइटेड, केही थाहा थिएन। अब अहिले चाहिँ यहाँ अलि बाटोहरू थाहा थियो, अब त्यही हो।
अनि पहिला चाहिँ त अब पहिला ट्रेकिङ हाइकिङ आएको थियो भने अहिले साइकल लिएर साइकल बोक्दै राति राति यस्तो ठाडो उकालोमा साइकल बोक्दै आएको थियो, अनि के त्यस्तो केही?
साइकल साइकलले चाहिँ एकदम एक्साइटेड, अब साइकलले गर्दा चाहिँ अलि धेरै रमाइलो भयो।
र हाम्रो निशान्त,
हजुर त।
ल तिम्रो एक्सपिरियन्स के छ ल सुनाइदिनु त ल। अब the solo rider दाइसँग आउँदाखेरि एकदम गाह्रो, एकचोटि एकदम गाह्रो ट्रेल ल्याइदियो भनेर चाहिँ के त्यस्तो गुनासोहरू चाहिँ केही छ कि?
गाह्रो भए पनि वर्थ it छ नि त यो ठाउँ चाहिँ होइन।
ल रियाज भाइ,
आज तराई चाहिँ हेर्न पाइन्छ तर बादल चाहिँ हेर्न पाइँदैन होला।
ल रियाज भाइ, The solo राइडरसँग अब एकैचोटि यस्तो क्याम्पिङ टुरमा यस्तो लामो एक ठाडो कति 3000 लगभग 3027को मिटर अल्टिच्युडको रेन्जमा आइपुग्दाखेरि अब केही भन्नु छ कि केही?
छन् दाइ, मजा आयो नि हिजो राति नजाम यहीँ तल बसौँ भन्दा भन्दै पनि आइपुग्यो। यति मजाको भ्यू रहेछ यहाँ कि।
यो चाहिँ the solo राइडरको ब्याङ्क कस्टम, यहाँ साइडमा साइकल कनेक्ट भक्तपुरको स्टिकर छ। र विकेश केही भन्नु छ? अब यस्तो राति राति हिजो हामी यस्तो के कस्ता कसरी आएको थियौँ एकछिन भनिदिनु पर्यो ल।
आएको त त्यो भनेर साध्य हुँदैन, भोग्ने मान्छेलाई थाहा हुन्छ त्यो चाहिँ।
तै पनि यसो अब पछि अब यो हाम्रो भ्लग अथवा भिडियो हेरेर आउनेहरूलाई चाहिँ केही इन्फर्मेसन मिलोस् भनेर।
घरि यसै घरि घरि साइकललाई चढ्ने, घरि साइकलले हामीलाई चढ्छ, त्यही त नि होइन। त्यत्रो बाटो उकालो चढेर ल्यायो आफ्नो काँधमा होइन, साइकल पनि ओर्छ नि।
यसपालि जे होस् यसपालि साइकललाई पनि मोज भयो है। ल दिनेश सर, यसो तपाईँको एक्सपिरियन्स अब के छ?
हजुर,
तपाईँ त अब हिजो भनेअनुसार सूर्यविनायकसम्म पनि साइकल नचढ्ने मान्छेलाई एकैचोटि बेठान चोकमा केटाहरूले ल्याइदियो भनेर केही गुनासो पोख्दै थियो त नि?
गुनासो त केही पनि छैन, तर के भन्छ फर्स्ट टाइम आउँदाखेरि चाहिँ ख्याल चाहिँ गर्नुपर्ने रहेछ, एकदम गाह्रो चाहिँ हुने रहेछ। साइकलै आउने हो भने चाहिँ उता यता भक्तपुरतिर या कतै राइड चाहिँ मजाले गर्नु, त्यसपछि मात्र आउनु होला, नत्र चाहिँ यता एकैचोटि चाहिँ नआउँदा हुन्छ। गाह्रो चाहिँ गाह्रो हुने रहेछ, तर गाह्रोलाई बिर्साउनु चाहिँ भोलिपल्ट बिहान चाहिँ एकदम त्यो गाह्रो भएको सबै बिर्सिने रहेछ। त्यस ठाउँ चाहिँ यति रमाइलो छ, जतिसुकै गाह्रो भए पनि भोलिपल्टको चाहिँ दिन चाहिँ एकदम बिहानीको सूर्य उदाएको हेर्दाखेरि चाहिँ हिजोको जति लागेको, जति दुःख भएको, जति गाह्रो भएको त्यस्तो केही फिल नहुने रहेछ, तर एकदम राम्रो हुँदो रहेछ।
ठ्याक्कै ती छ त। सरी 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 सरी।
Thank you, धन्यवाद।
ल के छ अब यस्तो ठ्याक्क अब यहाँबाट कसो यहाँ हिजो हामी कति बजे हिँडेका थियौँ, यसरी हाम्रो रुट लोकेसन र बाटोको कन्डिसन कस्तो छ एकचोटि ल भनिदिनु पऱ्यो ल तपाईँले।
ए यहाँ मलाई
मास्क निकालौँ ल।
Good morning from the top of Chowk, Bethan Chowk. हिजो हामी त्यहाँ तल परदेखि चोकतिर खाना हामीले 1 बजेदेखि 2 बजेसम्म खाना खाने टाइम थियो। अनि त्यस लगतै हामी हिँडेको हिँड्दै सर्टेन ड्युरेसनसम्म मात्र हामीले साइकल चलाउन सक्यौँ। त्यसपछि साइकल गुडाउँदै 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 धेरै स्टिप प्रत्येक turning is
mystical magic magical.
mystical magic. प्रत्येक टर्निङमा लाग्छ एकछिन अब रेस्ट गर्ने समथर ठाउँ आउला जस्तो लागेको थियो, अह नआउने रहेछ, झन् स्टिप उकालै उकालो। अनि साइकल पनि डोर्याउँदै डोर्याउँदै लाँदा सबैभन्दा गाह्रो चाहिँ फुट्किला भएको ठाउँतिर चाहिँ साइकल ल्याउनु चाहिँ धेरै गाह्रो रहेछ। तर हाम्रो भर्खरका हट ब्लड भएकाहरू सब केटाहरू छन्, सबले चाहिँ
ल सबैले यता आउनु ल, उता कमेन्ट्री दिँदै गर्छ, म फोटो खिच्दै गर्छु। खै छेक्यो छेक्यो छेक्यो।
साइकल पनि भाग्य नै, हाम्रो साइकल पनि भाग्य नै होला। साइकल भनेको साइकललाई चढिन्छ नि होइन रहेछ, साइकल पनि बोक्ने मौका पाउने रहेछ।
साइकल साइकल त्यो साइकल पनि कहिलेकाहीँ हामीले चढ्ने रहेछ।
साइकलले पनि हामीलाई चढ्ने रहेछ। जे होस् नसक्ला नसक्ला जस्तो लागेको थियो, बिच बिचमा ए साइकल यहीँ सानो विकास साइकल यहीँ सानो भनेर मैले दुई तीनचोटि पनि रिक्वेस्ट गराएको थिएँ। अनि एकचोटि आएको हो, पछि आउला कि नआउला, त्यही भएर चाहिँ हामी साइकल बिस्तारै भए पनि गाडी बोक्दै डोर्याउँदै बोक्दै बल्ल तल्ल हामी
हिजो हामी कति बजी 8 बजीतिर आइपुग्यो होइन?
चोकतिर पुग्यौँ हामी।
7:45।
7:45। त्यस कन्क्लुजनमा हामी हिजो घरबाट लगभग 5:45 बजे हिँडेका थियौँ भन्दाखेरि हामी ढुङ्खर्कमा लगभग लगभग 11 बजे पुगेका थियौँ। अनि ढुङ्खर्कबाट लगभग ठाडो उकालो हामी 1 घन्टा जति माथि उक्लिसकेपछि ढुङ्खर्क होटल एन्ड लजमा चाहिँ हामी खानाको ब्रेक गरेका थियौँ भन्दाखेरि लगभग लगभग हामी 12 बजे पुग्यौँ। र 12 बजे पुगिसकेपछि हामीले खाना अर्डर गर्दा गर्दै 1 बज्यो र खाना खाँदै खाँदै हामी 2 बज्यो र त्यहाँबाट हिँड्दाखेरि 2 बजिसकेको थियो भन्दाखेरि हामी त्यो खाना खाएको ठाउँबाट ठाडो उकालो लगभग लगभग हामी 4 घन्टा 4.5 घन्टा अथवा 5 घन्टा भनौँ न,
5:45 नानी 2 बजेदेखि 7:45।
त्यही त लगभग लगभग 2 घन्टादेखि लगभग 6 घन्टा, 6 घन्टाको ठाडो उकालो हामीले राम्रोसँग साइकल राइड पनि गर्न सकेनौँ। त्यही भएर यो साइकल रुट अथवा साइकल रुट अथवा साइक्लिङ चाहिँ म एक्सट्रिम क्याटेगोरीमा राख्न चाहन्छु। र हामी लगभग लगभग 7:45 बजेतिर राति यहाँ पुगेको थियौँ भन्दाखेरि हामी हिजो चाहिँ अनि सानो अब डिनरको रूपमा चाउचाउ पकाएर चिया पकाएर खायौँ। र अब जस तपाईँहरू पनि आउनुहुन्छ साइकल लिएर आउँदाखेरि एकदम ध्यान दिएर ध्यानपूर्वक टाइम दिँदै आउँदाखेरि चाहिँ एकदम सजिलो हुँदैछ। धन्यवाद।
अनि आज यो सनराइज हुँदा अलिकति अमेजिङ लाग्ने भनेको चाहिँ सन ठ्याक्कै राइज हुन अगाडि त्यो मिराज फर्मेसन भन्छ यो हो कि के हो, त्यो होरिजनभन्दा तल देख्ने रहेछ के।
त्यो पनि आइसोलेटेड डिलुजन हो कि आइसोलेटेड इल्युजन होला त्यो?
इल्युजन, सनराइज इल्युजन हुने रहेछ।
हजुर। फेरि पनि लास्ट 360 डिग्रीमा देखेका दृश्यहरू देखाउँदैछु। यहाँ खच।
एङ्गलबाट 360 डिग्रीमा देखेका दृश्यहरू। जाउँ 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 रेस खोइ नखर जाउँ। अब केटाहरू बिस्तारै प्याकिङ गर्दैछ। विकेश के छ, प्याकिङ हुँदैछ कि सक्यो? ल अनि यता निशान, ल खोइ प्याकिङ हुँदैछ? ल अब हामी यो स्लिप ब्याग सबै हाम्रो यो टेन्ट सेन्ट सबै प्याकिङ गर्छौँ र सानो हल्का चिया नास्ता गर्छौँ अनि यहाँबाट बिदाई हुन्छौँ।